यहाँहरू सबैमा हार्दिक नमस्कार। अहिले यो जेनजी आन्दोलनमा, जेनजी आन्दोलन भयो, आन्दोलनले एउटा सरकार नै परिवर्तन गरेको अवस्था छ र जेनजी आन्दोलन सँगसँगै ठुलो मात्रामा लुटपाट, डकैत, आगजनी जस्ता नकारात्मक कामहरू पनि भए र यसमा चाहिँ जेनजीले एउटा विज्ञप्ति निकालेको थियो, जसमा के भनिएको छ भन्दा यो जुन घटनामा जहाँ आगजनी भएको छ, जहाँ लुटपाट भएको छ, जहाँ चोरी भएको छ, यसमा जेनजीको हात छैन, यसमा चाहिँ बाहिरी पक्षीहरूको घुसपैठ भएको छ र उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भनेर जेनजीले माग गरेको अवस्थामा आज मैले यहाँहरूलाई छोटो एउटा मेरो एउटा भिडियो लिएर आएको छु। यो मुलुकी अपराध संहिता 2074ले के भन्छ भने त्यहाँ चोरी सम्बन्धी तिनवटा कुराहरू त्यहाँ उल्लेख गरिएको छ। जस्तो यो ऐनको दफा 242, 241मा चोरी गर्न नहुने भन्छ। यदि कुनै पनि व्यक्ति, संस्थाको कुनै सम्पत्ति, उसको आफ्नो प्रपर्टी उसको अनुमति बिना, उसलाई थाहा नदिइकन यदि त्यो सम्पत्ति लिएर गइन्छ भने त्यो चोरी हुन्छ। र यदि चोरी गरेको अवस्थामा यो कानुनले के भन्छ भन्दा यसको दफा 242ले 2 वर्षदेखि 7 वर्षसम्म कैद गर्ने व्यवस्था गरेको छ र 20देखि 70,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरेको छ। त्यसै गरेर सँगसँगै अर्को यसको दफा 243ले के भन्छ भने नकबजनी चोरी गर्न नहुने भन्छ। र यो नकबजनी चोरी भनेको चाहिँ कुनै पनि व्यक्तिले, कुनै पनि समूहले कसैको मूल घरको मूल ढोका फुटाई, गेट फुटाई वा त्यो घरको अन्य स्थानबाट प्रवेश गरेर यदि चोरी गरिन्छ भने त्यो चाहिँ नकबजनी चोरी हुन्छ। र यदि त्यस्तो नकबजनी जो चोरी गरेको अवस्थामा यो मुलुकी अपराध संहिता 2074ले 3देखि 5 वर्षसम्म कैद र 30,000देखि 50,000सम्म जरिवाना गर्ने चाहिँ गर्दछ। र त्यस्तै गरेर अर्को यो ऐनको दफा 274ले के भन्छ भन्दा डाका गर्न नहुने भन्छ। यो डाकाका धेरैवटा यसका एलिमेन्टहरू छ, जस्तो 3जना भन्दा बढी व्यक्तिहरू मिलेर कसैको घर फुटाएर यदि चोरी गरिन्छ भने त्यो चाहिँ डाका चोरी हुने आउँछ। र यदि डाका चोरी गरेको अवस्थामा यो ऐनले त्यसलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। त्यस कारणले गर्दा यो भन्दा अगाडि पनि यस्ता विभिन्न घटनाहरू भएको छ, हामीलाई थाहा छ। यो चैत्र 15 गते तिनकुनेमा जुन भएको घटनामा पनि धेरै पचासौँजना व्यक्तिहरूलाई यो चोरी तथा आगजनी गरेको आरोपमा चाहिँ गिरफ्तार गरिएको थियो र थुनामा राखिएको थियो। त्यस कारणले गर्दा अहिले यो जेनजीको आन्दोलनमा पनि धेरै यस्ता घटनाहरू हामीले देख्यौँ। सबै घटनाको प्रत्यक्ष रूपमा चाहिँ फोटोहरू बाहिर आएका छन्, भिडियोहरू बाहिर आएका छन्। त्यस कारणले गर्दा हामी कसैले यो आन्दोलन कुनै विद्रोहको मौका र अवसर छोपेर यदि त्यो गल्ती गऱ्यौँ भने हामीले ठुलो सजायको भागीदार बन्नुपर्छ र हामीले जिन्दगीभर पछुताउनु पर्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि यो कानुनभन्दा अगाडि ठुलो कोही हुन सक्दैन। हामी सबैले कानुनको पालना गर्नुपर्छ। त्यस कारणले गर्दा यस्ता क्रियाकलापबाट म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो यस्ता क्रियाकलापबाट, त्यो क्रियाकलापमा सहभागी नहुन र यस्ता काम चाहिँ नगर्नको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।